साथीहरू, अहिले चाहिँ हामी गार्डन अफ ड्रिममा आएको छौँ। अनि जस्ट यहाँको एकदम राम्रो छ गार्डन। अनि जस्ट घुम्नको लागि चाहिँ रमाइलो लाग्यो मलाई पनि। अनि सो तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ अनि अत्याधिकै राम्रो छ, सुन्दर छ। सो तपाईँहरू पनि एकचोटि मजाले हेर्न सक्नुहुन्छ र मैले अत्याधिक भिडियोहरू पनि बनाइसकेको छु यहाँको। अनि सो तपाईँहरू पुरा हेरेर इन्जोय लिन सक्नुहुन्छ। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ। नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु हजुरप्रति। अनि सो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्दै आजको मेरो ब्लग पनि सुरु हुन्छ। अनि अझै जस्ट म बाहिर निस्किसकेको छु साथी। अहिले चाहिँ कतै 2 बज्न लागिसक्यो। अनि साथी म बाहिर भन्दा पनि म आज बागबजार जाँदैछु। बागबजार एउटा काम थियो है, त्यो कामको लागि गइरहेको छु। सो आयो त्यो काम पनि होला होइन। अनि यसो काम पनि खोज्दैछु, त्यतातिर पनि यसो जब सब मिल्यो भने पनि गर्नुपर्ने हुन्छ। अनि त्यतातिर भए पनि गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ म अहिले जाँदैछु साथीहरू। अनि उता गएर फेरि बुढा पनि भेट्नुपर्ने हुन्छ। पानी पऱ्यो भन्नुहुन्छ भने है, राम्रो ठाउँमा पनि घुम्न जान पाइरहेको छैन। जाने चाहिँ प्लान भइरहेको छ एक ठाउँमा। अनि सो त्यो कहाँ जान्छु त्यो चाहिँ म गएपछि भन्छु। अहिले चाहिँ पानीले गर्दाखेरि गइरहनु पाएको छैन है साथीहरू। अहिले चाहिँ यस्तै छ। साथीहरू, अहिले चाहिँ म पुरै बागबजार आएर चाहिँ पुरा फिर्दैछु। अनि सानो काम थियो, त्यो काम चाहिँ भयो। अनि जस्ट अब उता गएर चाहिँ बुढीलाई भेट्नु पऱ्यो हुन्छ। बुढी यता आउने हो कि म उता जान्छु मलाई पनि थाहा छैन। तर म अहिले चाहिँ साथीहरू, अहिले चाहिँ म बुढीलाई पर्खिरहेको छु। बुढी अझै आइसक्नु भएको छैन। मैले पर्खेको अझै आधी घन्टा जस्तो त भइसकिसक्यो, तर अझैसम्म नआउँदाखेरि चाहिँ मलाई अल्छी लागिसक्यो नि त। अब यहाँ पर्खेर फेरि अनि गाडीमा जानुपर्ने छ। हिजो पनि भेस्ट किनौँ भनेको आएको थिएँ है, पानी परेर किन्न पाएन नि त। आज म एउटा भेस्ट किन्छु नै। सो बुढी आएपछि भनेको आज पनि त्यही उताको होला जस्तो छ। अब त किन्छु किन्छु भन्दा भन्दै गइसक्यो। सधैँ एउटै भेस्ट मात्रै लगाइरहेको छ नि त, कपडै छैन साथीहरू, एकदम बिजोग छ होइन। बुढी आएपछि किन्ने भनेको छैन। Everyone, welcome back to my another day same vlog. अनि आज चाहिँ हामी छौँ ठमेलमा। अनि आज चाहिँ हामी ठमेल घुम्न आइरहेको छौँ बुढी र म। अनि जस्ट अब चाहिँ हामी जाँदैछौँ, कहाँ जाने हो? तर हामी कन्फ्युजन छौँ होइन, कहाँ जाने हो?
गार्डन अफ ड्रिम्स जानु न त।
राम्रो छ?
गार्डन हो।
गार्डन मात्रै हो? नारायणहिटी जाँदा चाहिँ?
नारायणहिटी भनेको चाहिँ राजदरबार।
दरबार? त्यहाँ म्युजियम।
पहिला पहिला राजाहरू।
राजाहरूको जाउँ न, ब्लड के पनि छ अरे?
छ तर खै म कति
जाउँ न, हेर्न जाउँ न होइन, नगएको छैन त्यहाँ जाउँ ल त्यहाँ साथीहरू, हामी चाहिँ गार्डन आइसकेको छौँ।
यता जाउँ न
अनि तर गार्डन अफ
गार्डन अफ ड्रिम्स। सपनाको।
Garden of dream, garden of dream रहेछ साथीहरू। ल साथीहरू, हामी चाहिँ आएर यहाँ बसिसक्यौँ। तर यत्रो एरिया नै यति एरियाको आमा 150 रुपियाँ रहेछ साथीहरू।
होइन, उता नि त।
टिकट चाहिँ महँगो रहेछ। उयो भ्यू हो क्या यो चाहिँ यस्तो ल हेर्नु साथीहरू, तपाईँ पनि आउनु होला, रमाइलो रहेछ। रमाइलो के भन्नु, ठिकै हो त्यो त, ठिकै पनि के भन्नु, कस्तो कस्तो भन्दा पुरै बुझेन। तर कस्तो लाग्यो, कस्तो लाग्यो?
आनन्द छ जे होस्।
आनन्दै रहेछ साथीहरू। ल ल मजा आयो। ल जाउँ अब।
जाउँ रे।
अनि
150 वसुल गर्नु परेन।
कसरी असुल गर्ने होला यहाँ?
टिकटक सिकटक बनाउने, भिडियो सिडियो बनाउने।
टिकटक बनाउने एमपी छैन, केही छैन, कसरी बनाउने? भिडियो भ्लग चाहिँ बनाउने हो साथीहरू। यहाँ भ्लग बनाएर देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ हामी गार्डन अफ ड्रिममा छौँ। मान्छे एकदम रमाइलो गरिरहेको छौँ, बुढाबुढी मात्र इन्जोय गरिरहेको छौँ दुईजना माथि। त्यो त होइन, यताबाट हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि जस्ट तपाईँहरू पनि आएर चाहिँ इन्जोय हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो एकचोटि थोरै फिडब्याक दिनु चाहनुहुन्छ भने दिनुहोस् म्याडम।
राम्रो छ।
राम्रो लाग्यो तपाईँलाई? म रमेकै गार्डन
कस्तो हाम्रै घर वरिपरि हिँडे जस्तो लाग्छ।
गाउँ
होइन, हाम्रो घर मेरो घर।
ए बनेपा। ए साथीहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि मैले अति नै राम्रो देखाइदिएको छु। मै मात्रै होला यस्तो ब्लगर हो, पुरा एक्सप्लोर गरिदिन्छु क्या ठाउँको, अरूले त गर्दैन, म त एक्सप्लोर गरिदिन्छु खतरा साथीहरू। सो मेरो ब्लगहरू हेरेर सबैलाई फाइदा हुन्छ, यो ठाउँ कस्तो, यहाँ कस्तो छ भनेर। सो हेर्न सक्नुहुन्छ यहाँ त फेरि धारा रहेछ। ओ तपाईँहरूलाई म धारा पनि देखाउँछु साथीहरू। यहाँ यस्तो बाबा ए भगवान्जी हुनुहुँदो रहेछ, शिवजी। ए यहाँ कहाँबाट पानी आइरहेको रहेछ यहाँ साथीहरू। Why hi hello Menaka Joshi, what are you doing?
किन तपाईँ आज बङ हान्नुभएको ड्युटी? मसँग घुम्न आउँदाखेरि ड्युटी नै बङ हानिदिन्थ्यो केटी। यस्तो खालको चाहिँ ट्रु लभ रे हो। काम छोडिदिएर मसँग घुम्न आइरहेको छ आज। मोरी यो कम्ती पटाइदियो यो मोरी। मस्के के हेर न साथीहरू, मै मर्छु कि क्या। सो साथीहरू, तपाईँहरूलाई पनि मैले यो ठाउँ चाहिँ अब देखाउँदै गर्छु। अति नै दामी लाग्यो, हरियाली होइन बुढी, जस रमाइलो।
बाहिर निस्क्यो भने चाहिँ पुरै
कहाँ जाने? यता हुँदैन क्या?
हुन्छ कि।
कहाँ हुन्छ यता? कहाँ यो हो त? होइन, यो होइन कि हुक्का बारहरू, कफी सपहरू हो क्या, त्यो त हुँदैन यता। साथीहरू, गर्मी चाहिँ अति नै भइसक्यो, मस्त घुमी पनि रहेछौँ हामी। अनि गर्मी पनि भइरहेछ नि, तर बस्ने सिट पनि कति राम्रो रहेछ त्यहाँनिर त। यहाँ पानी क्या राम्रो झरिरहेको रहेछ। सो त्यहाँ पनि गएर यसो फोटो खिचौँ न त। ट्याङ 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 दामी, ठिकै रहेछ। ए, यहाँ त दामी रहेछ ल, टक्क बालबार भरेर। हामी त छैन। अब चाहिँ हामी यहाँ तपाईँहरूलाई यस्तो राम्रो देखाउँछु। अब चराको
यहाँ एउटा
के खिच्नु मान्छेलाई फोटो कति खिच्नु पऱ्यो यार साथीहरू, वाक्क रहेछ।
फोटो।
म त खिच्दिनँ, म त वाक्क रहेछ। म त खिच्दिनँ बुढे।
ल ल न।
ल एउटा ल्याउनु, एउटा खिचिदिन्छु। साथीहरू, अहिले चाहिँ हामी गार्डन अफ ड्रिममा आएको छौँ। जस यहाँको एकदम राम्रो छ गार्डन, अनि जस घुम्नको लागि चाहिँ रमाइलो लाग्यो मलाई पनि। अनि सो तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ अनि अत्याधिकै राम्रो छ, सुन्दर छ। सो तपाईँहरू पनि एकचोटि मजाले हेर्न सक्नुहुन्छ र मैले अत्याधिक भिडियोहरू पनि बनाइसकेको छु यहाँको। अनि सो तपाईँहरू पुरा हेरेर इन्जोय लिन सक्नुहुन्छ। काट्नु त।
हात्ती।
फेरि हामी चाहिँ मस्तले घुम्यौँ। अनि सो अब चाहिँ हामी निस्किसक्यौँ। अनि जस्ट तपाईँहरूलाई पनि मैले मस्त देखाइसकेँ, तपाईँहरूलाई पनि आयो सबैलाई मन पऱ्यो यो ठाउँ। अब चाहिँ हामी जाँदैछौँ, कता जान्छौँ सो तपाईँहरूलाई देखाउने छौँ, हेर्दै जानु होला है त। ल कस्तो लाग्यो लास्ट टाइम, कस्तो लाग्यो? यो चाहिँ धारा, कहाँबाट धारा आएछ हेर्नु साथीहरू। साथीहरू, हामी चाहिँ नारायणहिटी दरबार आएको थियौँ। अनि सो भित्र चाहिँ क्यामेराहरू लानु नमिल्दो रहेछ, हामी चाहिँ जस्ट बाहिरबाट हेऱ्यौँ होइन। सर हामी चाहिँ बाहिरबाट भिडियो खिच्यौँ, तर भित्र गएर हामी चाहिँ अति रमाइलो चाहिँ गऱ्यौँ। अनि घुम्यौँ नि अस्ति ठुल्ठुलो घुम्यौँ। अब हामी खिच्नु नमिल्दो रहेछ नि त, ठाउँ नै छैन राम्रो। यसो हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि यहीँबाट। एकचोटि म यसो देखाउँछु, म चाहिँ भित्रै गएँ, रमाइलो भयो मलाई चाहिँ। पुरा राजाको पुरै देखियो, सब चिज देखियो, पहिला देखेका कुराहरू। अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने रहेछ साथीहरू।